ऋषिजी स्वागत छ तपाईँलाई।
Thank you so much sir.
तपाईँलाई थाहा छ यहाँ कतिवटा बुम?
धेरै छ, धेरै यहाँ साथीहरू छन्, सयौँ साथीहरू छन्।
तपाईँ आज बताइदिनुहोस्, आज तपाईँको स्वरमा मैले सोध्ने प्रयत्न गरेको छु। वरिष्ठ कलाकार राजाराम पौडेलले के भन्नुभयो भन्दा ऋषि धमलालाई फिल्मको फ समेत थाहा छैन, किन फिल्म बनाउनु भयो?
हेर्नुहोस्, चलचित्र निर्माण गर्दाखेरि ऋषि धमलाले गर्ने होइन, टिमले गर्ने हो। ऋषि धमला त एउटा यस्तो पात्र हो, ऊ नेपाली पत्रकारितामा रमेको जमेको र नेपाली पत्रकारिताको क्षेत्रलाई मर्यादित बनाउने, नेपाली पत्रकारिताको क्षेत्रलाई समयानुकूल बनाउने र नेपाली पत्रकारितामा जिम्मेवार बोधका साथ देश विकास र समृद्धिमा लाग्ने एउटा पात्र मात्रै हो। म फिल्मको त जिरो नै हो। मलाई फिल्ममा म ठुलो ज्ञान छ, म सबै कुरा जानेको छु भनेर म छाती फुल्याएर छ नि त्यो सबैलाई छ नि झुटो कुरा बोल्न चाहन्न। म सिक्दैछु, म जान्दैछु के हो चलचित्र भनेको, कस्तो चलचित्र बनाउँदा दर्शकले रुचाउँछन्, कस्तो व्यक्तिलाई अभिनय गराउँदाखेरि दर्शकले साँच्चीकै चलचित्र हेरिदिन्छन्। अब मैले चलचित्र सम्बन्धी शिक्षा लिँदैछु, म चलचित्र सम्बन्धी शिक्षा लिँदैछु, अध्ययन गर्दैछु।
ऋषिजी अहिले रोके, यहाँ सुन्नुहोस् छ नि, तपाईँले आफ्नो बुढीलाई हिरोइन बनाउनु भयो, आफू निर्माता हुनुभयो होइन? फिल्म हेर्नुभयो तपाईँले, कस्तो लाग्यो अनुराग?
होइन, मैले हेरेँ, मैले एकदम राम्रो चलचित्र, एकदम एलिजाजीको चलचित्र अभिनय पनि राम्रो, अनुराग पनि राम्रो र यसमा कलाकारहरूले जसरी अभिनय गर्नुभएको, जीवन्त अभिनय गर्नुभएको छ राजाराम पौडेलले।
तपाईँ रुनुभयो फिल्म हेर्दा? रुनुभयो?
एकदम
तपाईँलाई म तपाईँकै जस्तै प्रश्न सोध्न चाहन्छु, फिल्म हेरेको कति मिनटमा रुनुभयो?
मैले सकेसम्म छ नि दृढ इच्छा शक्तिका साथ चलचित्र हेर्न आएको थिएँ, आत्मविश्वास छ ममा। त्यसैले गर्दाखेरि चलचित्र हेर्दैमा रुनुपर्छ भन्ने होइन, तर त्यो जुन कथाले मागेको छ नि, कथाले त्यो कुरा यो चलचित्रमा छ।
एलिजाजीको एक्टिङ हेरिसक्नु भएको छ, 10मा कति दिनुहुन्छ ऱ्याङ्क गर्नु पऱ्यो भने?
10मा 9 दिन्छु।
9।
आफ्नै बुढी भएर हो?
होइन, एक दिन बाँकी छ, उहाँले आफूलाई सुधार्नुपर्छ केही कुराहरू।
अहिले हामी एलिजाजीलाई नै बोलाउँछ, आउनुहोस् एलिजाजी।
Thank you, thank you.
के छ तपाईँको श्रीमानले तपाईँको उच्च तारिफ गरिरहनु भएको छ, आफैलाई कस्तो लाग्यो काम?
हजुर, उहाँले त त्यसै नै तारिफ गर्नुहुन्छ होइन, मलाई चाहिँ अब दर्शकले अब कसरी मन पराइदिनु भएको छ त्यो हिसाबले चाहिँ म उहाँले त सधैँ तारिफै गर्नुहुन्छ मेरो।
बुढाबुढी सँगै बसेर हेर्नु भएको हो?
हजुर,
अनि कतिचोटि रुनुभयो? उहाँले भन्नुभयो रुनुभयो, म रुएँ भन्नुभयो, कतिचोटि रुनुभयो उहाँ?
उहाँ इमोसनल हुँदै हुनुहुन्थ्यो मेरो।
जनता जान्न चाहन्छ नि ऋषिजी, श्रीमतीको अगाडि खुलाइदिनुहोस्, कतिचोटि रुनुभयो तपाईँ?
म यो चलचित्र हेरेर रुनुपर्छ हाँस्नुपर्छ भन्ने पक्षमा भन्दा पनि यो चलचित्र हलमा गएर हेरिदिनु भएको, यसमा राम्रो कथा छ, अभिनय जीवन्त छ। किनभने कथावस्तु राम्रो भयो भने चलचित्र हेर्ने दर्शकहरूलाई पनि मनोरञ्जन प्राप्त हुन्छ। यो मनोरञ्जनले एकदम भरिपूर्ण चलचित्र छ,
अब तपाईँले अर्को बनाउने फिल्ममा छ नि टाइटल जनता जान्न चाहन्छ राखे के हुन्छ? त्यो शीर्षक बनाउनुहोस्, बनाउनुहोस्।
त्यो पनि सम्भव छ। जनता जान्न चाहन्छ नेपाली कथानक चलचित्र,
फिल्मको शीर्षकै जनता जान्न चाहन्छ बनाउनुहुन्छ?
जनता जान्न चाहन्छन्, जनताको लागि चलचित्र बनाउनु एक वर्ष लाग्छ।
कहिले बनाउनुहुन्छ बताइदिनुहोस् आज। एक वर्षभित्र बनाउनुहुन्छ? श्रीमतीलाई नै नायिका लिनुहुन्छ?
होइन
उहाँले मलाई लिनुहुन्न।
को लिनुहुन्छ? रेखा थापा, झरना थापा?
होइन, पछि पछि थाहा पाउनुहुन्छ।
पछि तपाईँले आज बताउनै पर्छ।
म अहिले बताउँदिनँ, भविष्यमा बताउँछु।
अब एलिजाजी, तपाईँले समुद्रजीसँग काम गर्दै गर्दा होइन धेरै कुराहरू आएका छन् र फिल्म म्युजिकल लभ स्टोरी हो, आफ्नै कमजोरी पक्ष तपाईँले अडियन्ससँग भन्नुभयो भने तपाईँ अझ सुधार्न पनि राम्रो पनि हुन्छ होइन।
हजुर हजुर, एकदमै। मैले मान्छे एकैचोटि पर्फेक्ट हुँदैन, पहिलो काममै वाउ बेस्ट हुँदैन जस्तो लाग्छ, हुन्छ होला कतिपय होइन, तर काहीँ काहीँ कमी कमजोरी हुन्छ। मेरो धेरै नै कमी कमजोरी छ, मैले अर्कोचोटि धेरै नै अझै वर्क हार्ड गरेर आउँछु होइन। योचोटि चाहिँ अब म आफै नै अलिकति उहाँले अघि भनिहाल्नु भयो, अलिकति मेरो चाहिँ अब बाबु सानै थियो अनि म जस्ट 3-4 मन्थको थिएँ डेलिभरी भएको, अनि त्यही भएर मैले धेरै कुराहरू मेन्टेन गरेर अगाडि बढ्नुपर्छ मैले फ्युचरमा। हजुर, तर आज धेरै खुसी लागेको छ, यत्रो सिनियर आर्टिस्ट आकाश दाईदेखि लिएर निर्मल दाईदेखि लिएर धेरै ठुलो आफूभन्दा अब धेरै अगाडि पुस्ताको चर्चित व्यक्तिहरू आएर चाहिँ राम्रो छ पहिलो प्रयास तपाईँको भनिदिनु भयो। अब त्यसै पनि नयाँ नायक नायिका हामीलाई त कति खुसी धेरै नै प्राउड फिल भयो। हजुर।
अब ऋषि धमलातर्फ जाउँ। तपाईँ चाँडोभन्दा चाँडो भविष्यवाणी गर्न, अनुमान गर्न माहिर मान्छे हो। आज 3वटा फिल्म छुट्टै गर्दा अब अनुरागको बिजनेसको हिसाबले धेरै लगानी छ भन्ने कुरा आइरहेछ, लगानीको त्यो रिकभर हुने ठाउँ कतिको देखिरहनु भएको छ?
एकदम धेरै देखेको छु, सम्भावना बढ्यो। आज मैले आज विभिन्न हलमा गएर हेरेँ बिहानदेखि नै दर्शकहरू उत्साहित छन्। हामीले कुनै प्रचार गरेका छैनौँ, दर्शकहरू अनुराग चलचित्र छ भनेर आफै सोध्न जानुभएको छ।
हजुर।
हामीले कुनै त्यहाँ गएर तपाईँलाई थाहा छ पोस्टरहरू पनि राखेका छैनौँ हलमा, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ, अनुगमन गर्न सक्नुहुन्छ। किनभने हाम्रो चलचित्र छ नि जसरी आयो नि तपाईँलाई थाहा छ, 12 गते ल्याउने भनेर भनेका थियौँ, 12 गते ल्यायौँ। तर त्यसका छ नि धेरै किसिमको म्यानेजमेन्ट व्यवस्थापन गर्न, हलमा जाने, हलसँग व्यवस्थापन गर्ने, हल मालिकसँग कुरा गर्ने समय नै हामीसँग भएन। त्यसैले गर्दा हामीले छिटो चलचित्र ल्यायौँ। तर आज जुन चलचित्र अनुराग आयो, आइसकेपछि हलमै गएर मान्छेले सोधे अनुराग छ, अनुराग यहाँ चलेको छ, हामीलाई टिकट दिनुहोस् न भन्ने किसिमको त्यो एउटा उत्साह छ। किनभने कति ठाउँमा त पोस्टरै छैन अनुराग, हेर्नुहोस् न देशभरि, यहाँ पनि अब पोस्टर देख्नु भएन नि अहिले, तर आए।
अब अन्तिममा अलिकति रमाइलो गरेर छुट्टै होला।
हजुर।
मानव तपाईँको लागि एकछिनका लागि तपाईँलाई राग बनाउँछु म, उहाँ आउनु हुनुभयो, अनुले उहाँलाई प्रपोज गर्नुहुन्छ र रागले रेस्पोन्सको बापत I love you भन्दै हक गर्नुहुन्छ। त्यो एउटा सिक्वेन्समा केही गरौँ रमाइलो है। स्योर, सुरु गरौँ।
राग, मलाई तपाईँ धेरै मनपर्छ। I love you so much.
अनु, तिम्रो सुन्दरताबाट म अति प्रभावित छु, तिमी यति राम्री छौ, तिमीलाई म छोड्नै सक्दिनँ, I love you.
Thank you.
भाग्न पाइँदैन, आउन। कहाँ भाग्न पाइन्छ त? आउनु, भाग्न पाइँदै पाइँदैन आजको दिनमा, जनता जान्न चाहन्छ नि।